पार्टी चल्दैछ फेन्टाको है, फेन्टा पार्टी। यस्तो लाइट अँधेरोमा।
Candle dinner light.
Hello everyone, welcome छ मेरो युट्युब च्यानलमा है। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हो। अनि अहिले चाहिँ के गर्दैछु भने, अहिले चाहिँ म गर्दैछु खाना पकाउँदैछु है। माथिको दिदीहरूलाई नि बोलाउनु भएको छ है। अनि केही चाहिँ अब त्यस्तो छैन, अन्डा र आलु करी बनाएको छु, अन्डा र आलु करी, त्यसको पछि दाल अनि भात बस। अनि अचार चाहिँ गुन्द्रुकको अचार है। अनि फुपूले चाहिँ उहाँ केलाउनु हुँदैछ लसुन, त्यो चाहिँ अन्डा र अन्डा करीको लागि हो। अनि अहिले चाहिँ म दाल झान्छु, अन्डा र आलु चाहिँ पाकेको छ हो, दाल पनि पाक्यो। अब चाहिँ दाल छान्छु हो। हेर्नु होला भिडियो चाहिँ एन्डिङसम्म स्किप नगरिकन है, कस्तो लाग्छ प्लिज कमेन्ट पनि गर्नु होला।
नेटै चल्दैन, रिस उठेर बसेको।
क्या करूँ, हौले हौले से मेरा दिल गा रहा है।
दिदीले मजाले बनाउँदो रहेछ।
आजकल पुरै छ अरे हौ अर्डर त्यसको। भेनाजुले सिकाउनु भएको अरे। अब चाहिँ दाल झान्छु है।
मजाले बनाउँदो रहेछ।
गरिराख्यो भने प्र्याक्टिस राम्रो हुन्छ भनेको नि मैले।
राम्रो हुन्छ।
अन्त भिडियो हाल्नु थालेको छ होइन फुपू, अहिले अर्डर पनि पुरा आउनु थालेको छ अरे। म चाहिँ अब यहाँबाट गएर ब्लाउज सिक्नु जाउँ भनेको।
के?
हजुर?
के गर्ने अरे?
ब्लाउज। अहिले चाहिँ काट्दैछु लसुन। लसुन हालेको मात्रै मनपर्छ मलाई चाहिँ दालमा हो। रंग सारे जहाँ। खुर्सानी बेसी हाल्दिनँ ल, एउटा मात्रै हाल्छु। नानीको छ त यो हरियो खुर्सानी, जस्ट एउटा मात्रै हाल्छु।
आएपछि नि अलिकति है।
टमाटर पोल्नुपर्छ। ओ यहाँ चाहिँ प्याज, सब्जीको दामै बेसी छ, प्याज टमाटर एभ्रिथिङ, किनभने यहाँ आउँछ, बङ्गालबाट आउँछ र चेन्नईदेखि आउँछ अरे हो। त्यही भएर सब्जीहरूको दाम चाहिँ पुरै महँगो छ।
मेरो नि इन्स्टाबाट लाइभै हुँदैन।
अब चाहिँ दाल झानिदिउँ हो। एउटा टमाटर गरिराख्छु। टमाटर गुन्द्रुक ल्याएको छु कि घरदेखि आउँदाखेरि गुन्द्रुकको अचार बनाउने भनेर हो। चाहिँ पाक्यो है, चाना दाल बनाएको, मलाई चाहिँ चाना दालै मन पर्यो है। अनि अब तेल तात्यो, त्यसको पछि अब यहाँ चाहिँ केही छैन त्यस्तो, जिराहरू भने केही छैन, लसुन मात्रै पड्काएको, लसुन प्याज बस हो। हरियो खुर्सानी, प्याज, बस, यति नै हो। अब चाहिँ हाल्छु टमाटर, बेसी हाल्दिनँ, यति मात्रै हो। काटी पनि हाल्छु।
दाल चाहिँ भयो रेडी हो। यो झानेको नर्मल प्लेन गरेर झानेछु कि अलिक पतला पतला बनाउँछु हो। यतिको छ, चल्दैछ है। ग्लासमा बेल्नाले हो, अब छैन सामान हो। यसरी नै गर्नुपर्छ, तपाईँहरू पनि सिकिराख्नु होला। कहिले कहिले काम लाग्छ होइन, घरदेखि बाहिर छ भने यस्तो गर्नुपर्छ। यसरी गरेको हो। अनि यहाँ चाहिँ टमाटर र खोर्सानी पोलेको, यो चाहिँ बनाउँछु अचार गुन्द्रुकको हो। अनि अहिले नि किन भिजाउनु, एकछिनमा भिजाउनु। गुन्द्रुक होइन, भिजाएको छैन। धेरै भिजाउनु हुँदैन त फुपू, सबै त उयो जान्छ। बनाउनु कतिखेर, अहिले नै बनाइदिनु अचार। अब चाहिँ बनाउँछु अन्डा। गुन्द्रुक चाहिँ भिजाउनु पर्यो। अन्डा, यो अन्डा बन्दैछ, अन्डा है। कस्तो कालो देख्दै होला, तर डढेको चाहिँ छैन है। अन्डा आलु पनि भयो हो। सिम्पलमा बनाएको छु, त्यस्तो केही हालेको छुइनँ यहाँ हो। अदुवा, लसुन, टमाटर, प्याज बस, अनि हर्दी, नमक। अहिले चाहिँ पाक्यो है, डन भयो। सब्जी पनि पाक्यो, दाल पनि पाक्यो है, अनि अचार पनि बन्यो गुन्द्रुक र टमाटरको। त्यसको पछि भात चाहिँ अहिले चामल भिजाइरहेको छु, एकछिनमा पकाउँछु, भात बसाउँछु हो। अनि अब चाहिँ फोन चार्ज गर्नु छ हो, फोन चार्ज गरेको छुइनँ आज, त्यही भएर फोन चार्ज गर्नु छ हो। मेरो एयरपोड्स कता छ? फुपू आफ्नो बिजी हुनुहुन्छ, बिजी। यो चाहिँ मेरो रुम हो, म यहाँ चाहिँ बसेको छु यो रुममा हो। अनि अन्त चाहिँ यहाँ चाहिँ समुद्र पनि त्यही छ हो। अब चाहिँ एकछिनमा खाना खाने बेलामा भिडियो बनाउँछु। अहिले चाहिँ म बाहिर बसिरहेको छु, नेट पनि चलेको छैन हो, बोर भइसकिसकिसक्यो। खाना चाहिँ खाएको छैन, एकछिनमा खानु हो। शीतल छ, शीतल छ। हेलो, अहिले चाहिँ हामी जाँदैछौँ इभिनिङमा वकमा हो। अनि यो चाहिँ छुर्पी खाँदैछु, ल्याएको थिएँ घरदेखि छुर्पी हो। फुपू र म जाँदैछु। को आउनै पाउँदैन हौ दिदी, जानुहुन्छ र? जानु हुँदैन र? जाउँ। कता जानुभयो त अन्त? एकछिन घुम्ने हाम्रो लोकेसन चाहिँ यो छ। एकछिन घुमिदिउँ। जाँदैछौँ। फुपू दिदीलाई पर्खेको थिएँ, खोइ आउनु भएन दिदी, नानी छ हो। छुर्पी खाँदै जाँदैछु। एक दिनको घामले डढ्यो नि हामी त यहाँ।
यहाँ न कस्तो भइरहेछ।
तपाईँलाई फोका फोका हुन्छ त्यो?
पुरा फोका हुँदैछ। यहाँ पुरा चिलाउँदै थियो हो। नकनाएको होइन, कनायो भने नि उयो भइहाल्छ भनेर नकनाएको, अघि चुपपात गर्दा छुइहाल्यो।
अझै यो समुद्र पासमै छ। यहाँ चाहिँ उयोहरू पनि आउँछ होला।
कस्तो दामी देख्दैछ हेर्नुहोस्। उताबाट चाहिँ अलिकति टाढो छ, यहीँ रहेछ हेर्नु। हामी आउँछौँ भने यहाँ ठिकै भयो है। यता पनि त्यही हो, ऊ नरिवल बगैँचा ऊ त्यही हो। यहीँ छ हो। कस्तो लेखेर आउँदैछ, समुद्रकै साउन्ड छ, पानी आएको जस्तै सर सर भइरहेछ। सायद पानी पर्दै होला है फुपू, कस्तो कालो भएको छ।
कस्तो लाग्दैछ मलाई पनि।
कति बज्यो? कस्तो छ हो, जङ्गलै देख्दैछ। गाछहरूले गर्दा पुरा जङ्गल, गाछहरू पनि बिरालो बिरालो छ नि त, डर डरै लाग्यो नि।
कत्रो कत्रो
नजाउँ होला हौ। भजन यो इभिनिङ टाइममा अहिले चाहिँ हिजो नाच्दै नाच्दै गएको अस्ति, अहिले चाहिँ इभिनिङ वाकमा छ, गाना बजिरहेछ,
अहिले अर्को गाना आउँदैछ त अहिले त। आहा कस्तो हिजो हामी नाच्दै नाच्दै है। सुन्नुहोस् सुन्नुहोस्, माइक टेस्टिङ माइक पानी पर्दै समुद्रको हिजो जाँदाखेरि त हो नि दोकान
दामी रहेछ नि त। हामी त आएको नि त इभिनिङ वकमा। अनि चाहिँ
कति छ अरे?
के अहिले चाहिँ अब फुपूको काम हो अदुवा र लसुन छिल्ने, 12 बजेको यो पनि काम, मेरो चाहिँ पकाउने काम हो नि त फेरि।
ए हो, 12 बजीदेखि यही काम हो हो बेलुका पनि
अब कराई चाहिँ बसाएको छु हो। अनि यहाँ चाहिँ छ चिकन, चिकन बनाउने हो। यति चाहिँ धेरै हुन्छ 3 जनालाई, फ्राई गरिकन राख्छु हो। अब यसमा चाहिँ हल्दी नमक हाल्छु हो।
अदुवा लसुन लाउँदैनस्?
हजुर, अदुवा लसुन होइन, यो फ्राई गरेर यत्तिकै राखिदिन्छु भनेको, अनि पकाउँदाखेरि त लगाउनै पर्ने हो।
अदुवा लसुन। ओके, अन्त एउटा त फ्राई गरेर राख्नु पऱ्यो नि त, यसो खानु पऱ्यो।
अनि त्यो त म त ग्रेभी नै बनाउने त, एउटा रोटी नबनाउनु, त्यही खानु नि अब, हुँदैन? हाँ,
ओतेलाई फोन गर्नु पऱ्यो म।
कसलाई?
ओते ओते भन्ने चिन्छ?
को?
बिमा ओते।
ए
गएर फोन
हल्दी लगाएँ हो। अब नुन लगाउँछु,
ओते कहाँ छ?
नुन लगाएर मजाले फ्राई गर्छु।
अबै गरम नभन, अनुहार यहाँ बिग्रेर
अलिक हल्दी कम भयो। यो चिकन चाहिँ 1 केजी भन्दा बेसी छ हो।
12 बजी लसुनै केलाउँदै थियो, बेलुका पनि लसुनै केलाउँदै के गर्नु तिमीलाई लसुन।
फुपूको काम छ लसुन केलाउने, मेरो काम छ पकाउने। यो चाहिँ चिकन भयो
सविताको काम चिकन फ्राई गर्दैछ।
हो।
अलिकति चिकन भर्खरकै देख्दैन चिकन ए होटलमा
तेल चाहिँ यहाँ कोकको बोतलमा छ
यस्तो भिडियो चल्दैछ हेर, लाइभ हुँदै होला कि
हो। मजाले फ्राई गर्छु,
सुन्दैछ
त्यसको पछि करी बनाउँछु, चिकन करी बनाउँछु हो।
त्यो आइपुगेछ मलाई ठुलो
चिकन करी
जग्गा त दामी रहेछ भिडियो त नरेन्द्र
बनाउनु पर्छ।
अनि दार्जिलिङ स्कुल खोलिरहेछ, हामी स्कुलमा घुम्नु जाने।
मैले फेसबुकमा हालिरहेको छु त्यो अघिको video.
के अघि
Please like, share and comment.
रनिताको म चान्स होला जस्तो भइरहेछ र यहाँ सरकारी काम हाँसेको हेर्नु त, हाँसेको हेर्छ होइन, पारै मिलेको छैन क्या रनिताको। सविताको त मेरो छोरी भएर भनिदिइहाल्छ, भेट गर्नु पारै मिलेको छैन। यहाँ पनि सकिँदैन को
तेल पनि तात्यो हो। अब चाहिँ यो चिकनकै लागि हो।
कसरी जानु?
फुपाको फोन आउँदैछ, रिसिभ गरिहाल्छु ल। ल अब
के के हटाउनु पर्छ त्यो एउटा कुरामा त सार्दा भइहाल्छ।
त्यो पनि त सार्नु पर्यो नि भन्नेको।
यति हो। अब मासु फ्राई गर्ने। पुरा करप करप हुन्छु ल। कुरुम कुरुम। मकैबारी कुरुम कुरुम भन्छ। कस्तो ठिकै त हुन्छ। पिरो बनाउँछु ल। हाँ? भयो। हो, मासु देखाउँदैछु ल कसरी मासु फ्राई हुँदैछ हो। म चाहिँ प्याज टमाटर काटेको छु। के भन्छ, अदुवा लसुन हुँदैछ। यो चाहिँ यस्तो पुरा पिम्पल निक्लिरहेछ कि पानी सुट नभएर होला कि त्यस्तो लाग्छ मलाई चाहिँ। यस्तै छ हो। मासु पकाएर फ्राई गरेको मासु है, यहाँ पनि हुँदैछ। चाहिँ फ्राई भइसकिसक्यो है। यहाँ चाहिँ प्याज भुट्दैछु। भयो। अब यो भयो हो। अब यहाँ अदुवा लसुनको पेस्ट। जिरा धनियाँको पेस्ट हो है। जिरा धनियाँ अनि हल्दी। यो चाहिँ आँटा निस्केको हो। अलिकति मिलेन यो हो। भाँडा चाहिँ नभएर थालमै निस्केको। तिनजनाको लागि मात्रै भयो। आँटाको डल्ला रेडी भयो हो। यहाँ चाहिँ ग्रेभी नि पाकिसकिसकेको छ। अब हाल्छु, चिकन हाल्छु हो। चिकन हो, यो चाहिँ हालिदिनु पऱ्यो। पार्टी चल्दैछ फेन्टाको है, फेन्टा पार्टी। यस्तो लाइट अँधेरोमा।
Candle dinner light.
Everyone, अहिले चाहिँ हामी आएको छ है, एकछिन खाना खाएर घुम्नु आएको यता हो। एकछिन परसम्म जाने हो। फुपा फुपू आउनुहुँदैछ अनि म छु। अनि भिडियोको एन्डिङ पनि यहीँ गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् होला। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you everyone.